म त खसीलाई यसो पारिपट्टि गाउँमा जङ्गलमा गएर गाडेर आउँछु। टक्कै खाना पकाएर बस्छु है त, म गएँ है त।
पकाउला खाना, चामलको दानो छैन, के गरी खाना पकाउनु?
ए पल्लाहरू साइबाट पैसा चाहिँदैन, ल म गएँ है त।
बुढालाई भन्ने घरको वास्तै छैन। लोके एउटा छोरो भनौँ त घरमा एकछिन बस्दैन।
गर्दा नि हुन्छ। फ्याँक्ने हो।
बुढीको पिरले ऊ पनि मरे नि भयो, बुढी त मरे मरे।
त्यो नहालेको फ्याँक्नुपर्छ है त्यो।
भोलि जसरी पनि समूहमा किस्ता बुझाउनु छ,
5 मिनट बाँकी।
एक टुको छैन साथमा।
कसो नहालेको?
कसको कसको मेरो हातमा
साइलीका छोरी
जाउ न तिमी अनि खसी काटेर गाड्न आएको के कहाँ गर्ने खै पाल्दा पनि छैन।
भोलि बुझाउनु पर्यो।
गाडी छ क्या?
गाडी छ।
अनि नगाड, अलिअलि सास बाँकी होला। होटल नजिकै छ, भोटो पऱ्यो।
पहिला यो गीत पहिला यो गीत गाउन
च्याकोमा के भयो
दुःख गरेर रक्सी पारेको
कहिले भनेको
हँ?
आजको दिन पारेको
छैन
तेरो पालो आयो भने क्या।
होइन,
हल्ला नगरिकन है, हल्ला नगरिकन।
होइन, यो मुर्दाहरू यस्तो कडा
चक्लेट गाउँमा
हल्ला
अब यसमा एक गाते पानी चाहिँ मिसाउनै पर्यो अनि 100 रुपियाँ बोतल बेच्नु पर्यो। न त फेरि भुसुङ्गेहरू नआउलान् भन्ने कि पानी लिएर आउनु पर्यो।
पानी।
अलिक अगाडि आउनु।
होइन, के साह्रो घाम लागेको हौ आज। केटाहरू पनि खोला गए।
एक तान तल गर। तल तानको छ भन्नु।
भट्टीको साउनीको भट्टी पसलमा छिरेर चिसो लगाएर जानु पर्यो। साउनी, ए साइनी, कहाँ गइछे?
होइन, कुन चाहिँ आएछौ?
ओहो, साउनी त आज ढपक्कै बलेर बसिछ त। चाहु न चट्ट
के भन्छ यो मुर्दार?
एक बोतल रक्सी र चट्ट एक प्लेट सिकुटी जति ल्याउन खाऊ।
त्यही त, पहिला खाएको चाहिँ तेरो बाउ आएर तिर्दिन्छ नि यहाँ।
टेन्सन नगर न साउनी, मैले तिर्नु सकिनँ भने मलाई तिम्रो बनाउनु के त।
त्यही त, भाँडा धुला। ल ल भइगयो, धेरै नखरा नदेखा। आज खायो अनि भोलि चाहिँ पैसा लिएर आउनु।
ल ल। ओहो साउनी, बस न हौ, तिमी र म बसेर चट्ट खाउँ।
हुन्छ, तँसँग बसेर खाने जस्तो देखिन्छु म?
त्यही काम त्यो भिड्ने अहिले यता
म
जसको चाहिँ गोजीमा दुई
आएर
कहाँमा
कौडी छैन त्यही नाटक ठुलो।
टेबल झिक्ने।
बसिसक्यो तल।
भो भो भो, हुन त तिम्रो मसँग बसेर खाने अनुहार पनि त हुनु पर्यो नि।
ओइ भिड्ने
त्यही छ त्यही, जसको गोजीमा दुई कौडी छैन उसले नै ठुलो कुरा गर्छ।
अहिले हामी बस्नु नबस, उभिएर गर्ने, उभिएर गर्ने।
मेरै टुल्कीलाई फोन गर्छु, तिमीले नखाएर के भयो त? टुल्की आइहाल्छ नि। हेलो टुल्की, यहाँ माथि साइलीको भट्टीमा आऊ न, मलाई साथी भएन कि।
त्यो मेरोमा छ गर्ने त्यसमा छ
ल ल, झट्टै आऊ है।
टुल्की आउनु भएको थियो अरे। खोइ टुल्की?
उता निस्किनु
टुल्की उता।
चोरी हानेको हो,
सास हाँसी हाँस्नु।
के हान्नु मरिस्तो भएर मान्छे जिउँदै रहन्छ।
एक्लै भएर छु नि। कहाँ मरेको भए तँलाई फोन गर्छु मैले, एक्लै भयो।
त्यो चस्मा तँलाई मैले कहिले दिएको? मेरो फर्काउनु जाने यहाँ मलाई।
के के कुरा सम्झिन्छ हौ यसले। थेत, आइज न, यसो एक प्याक लाउँ अनि कुरा गरौँ।
ल ल ल ल,
अनि के टुल्की, एउटा काम आएको छ के, तैँले र मैले मात्रै गर्नु सक्छ यो काम, अरूले सक्दैन।
के काम त गोबर ग्यासले गर्छ?
सुन न, पारीको त्यो केसी दादा छ नि,
के केसी लेसी फेरि
छ क्या एउटा छ, तँ चिन्नु पर्यो नि, त्यसले कहिले मान्छेको अनुहार देखेको?
तँ त्यो बाँदर बन्दर रहेछ त कसरी मान्छे?
सुन न, कुरा नगर।
छाता चिसो छ है।
यस्तो दादा पारीगाउँ पठाइदिए भनेको छ, 1,20,000 दिन्छु भनेको छ।
अनि त सुकुटेले त्यो गाँजा कटाउनु सक्छ?
त्यही त म भन्दैछु, सुन न, तर म भरे जाउँ पुर्याइदिएर आउँ अनि पैसा 50-50 पार्नुपर्छ।
तँसँग साथी जानु म त्यो पनि राति। तँ गोबर ग्यासको पो केही छैन त। मेरो त यो गाउँमा यत्रो इज्जत छ, गाउँको डन मान्छे। भोलि यहाँ कसैले दियो भने के भन्छ भन् त?
हो हो हो, धेरै नाटक नगर, त नजाने भई एउटा आइडिया ला नि त केही। यो यत्रो पैसा त छोड्नु हुँदैन हेर।
कति आउँछ अरे पैसा?
1,20,000 आउँछ, 1,20,000।
1,20,000। सोच्न दे
गति गति, 1,20,000 कहिले देख्नु पर्यो नि यसले।
आइडिया
अलिक बिस्तारै भन्न हो।
सुन्न, त्यो तलको बन्डाको छोरा छ नि, लोके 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 लोके
ठोके ए लोके, अँ लोके
लोके होइन, लोकु भन्, लोकु।
ठोकु, लोखु, ए लोकु, अँ
कता गयो?
त्यो लोकुको अहिले बुढी मरेकी छ क्या, बुढी सानोमा बिहे गरेर
ए
कहाँ लोके
मरेकी होइन, अनि त्यो अहिले तारा जस्तो भएर गाउँको भिक्षा चोर्ने ल्याएर।
बिहे मरिसक्यो भन्ने सुन्यो।
अन्जना खै? ओइ अन्जना
हो त्यसले गर्छ हो, त्यसको चुरोट खाने पैसा पनि छैन। राम्रो कुरो गरिस्, त्यसलाई भरे टुक्क भोलितिर भेटेर पठाइदिउँ। तर म 50-50 पार्नु छ।
त्यसलाई 15,000, तँलाई 17,000, अरू मेरो, बुझिस्?
ए लास्ट दिन्छु, 50-50 हुनुपर्छ। ल तरमा बसेर रैला हान्नुपर्छ ल है त।
ल ल ल, बढी नभए लेडा लेडा।
ल ला भन्छ
ग्लुकोज लगायो।
तेरो भइसक्यो, घरको केही काम हेरेको छैन। म एउटाले कति काम।
टेबल
नवीन नवीन, उता गएर टेबल तानेर आऊ न, टेबल तानेर आऊ न, म जाँदिनँ कि।
म मेकअपमा छु, तँ जान।
यता उ यता भित्र यता पछाडिबाट गएर तान न जा।
टेबल झिक्न, टेबल झिक्न जा, टेबल झिक्न जा हो पछाडि। यता ल्याउन, यता ल्याउन बोकेर। पख्न, अहिले हतार नगर न,
जान भनेको अलिक दिएन भने के हुन्छ?
म दिन्छु क्या, पख्न बाबा त अहिले म दिन्छु।
छोटो त छोटो न उता।
तेरो बुढासँग बोल्ने ढङ्गै आयो, तेरो बुढासँग बोल्ने ढङ्गै आयो।
दही खान्छ है क्या?
तेरो बाउको खाइदिएको छु
बहिनीहरूले सँगसँगै खान्छ।
थिचेर मारियो।
कहाँ छ?
यसै गफ व्यवहारले गर्दा हो मेरो केही फेरि यत्रो समाजको अर्ध फुटी लाउँदै मेरो घर खान पाएर आएको होइन।
अनि हाँस्नु परेन।
नहर मौली यो पाप कसको
साडी सब भिजेको छ।
चिसो भएर क्या
हल्ला किन गर्दा
हल्ला गर्नु, हल्ला किन गर्ने? हल्ला किन गर्ने? हात गले हेर्नु क्या, आजभोलि के भयो भोलि हात।
यसै नहर बाउले।
बहिनी अलि पछाडि सर, थोरै पछाडि।
तपाईँ चाहिँ अगाडि आउनु न क्यामेरा।
पछाडि छेलिन्छ नि त, त्यही भएर अरूको लागि पनि त हेर्नु पऱ्यो। सानैमा पुगेको त।
पानीको एक थोपो छैन, भात त पकाएर राखेँ नि। अब बुढा भनौँ त कहाँ पुग्यो नि त, लोके भनौँ त कहाँ पुग्यो। पँधेर जान पनि यस्तो अल्छी लाग्छ, आफ्ना दुःख वेदना बरु त्यही चमेली बहिनीले बुझिदिन्थ्यो कि दिदी मलाई बिहानै पानी दिन जान बोलाउनु है भन्नु भनेकी थिएँ, 10-10 बजिसक्यो, त्यसैलाई बोलाउँछु। चमेली बहिनी, ए चमेली बहिनी, होइन बहिनी किन बोल्दिनँ? बहिनी, चमेली बहिनी, के हो तिमीलाई? हेर निलै निल जामै डाम भएर सुतेकी छौ त। उठ बहिनी उठ, तिमीलाई यसो कसरी भयो बहिनी? कति बेलादेखि दलानमा बसाइराखेको थियो?
दिदी मलाई बचाउनु।
के भयो र? हेर शरीरभरि कुनै खुन छ, लुगाभरि कुनै खुन लागेको छ, त्यसमाथि पेट भएको मान्छे, आफ्नो ख्याल गर्नु पर्दैन? खै त तिम्रो बुढा?
मलाई साथी नसिकाएर कुर्ता दिदी। यसैमाथि कुटो। मैले गरेँ ठुलो, मैले गरेँ ठुलो।
आफूलाई आफूलाई सम्हाल बहिनी, नचिच्याउ।
सायद भागेर दिएँ, सुरु वर्ष गरेको भए आज यो दिन आउँदैन थियो।
विचार गर्ने केटाहरू 16 वर्ष बिहे गरे।
बाबाले त्यत्रो माया दिएका थिए, आज यो दिन आयो दिदी।
नरो बहिनी नरो, के गर्नु, मायामा फसेर यो सब गरिहाल्यो। तिमीले यतिखेर यसो पढे लेखेको मान्छे बुद्धि पुर्याउनु झन् बालविवाह गर्नु हुँदैन भनेर जनचेतना फैलाइरहेको बेलामा तिम्रो बुद्धि अबुझ भएर तिमीले बिहे गरिहाल्यौ।
त्यो बुढालाई मजा आयो।
आफै बुद्धिले दुःख पायो भने अब के गर्छौ?
त्यो मान्छे नि हो।
अनि के पोसिलो पोसिलो खानेकुरा खाएका छौ दैनिक खानासानमा ध्यान दिएकै छौ त?
ल के भयो
आएदेखि यही लुगा मात्र लगाएको देख्छु बहिनी, न सरसफाइमा ध्यान छ।
साइला
यो सन्तानलाई कसरी जन्म दिन्छौ र? तिमीले यो घरमा बसेर घर ढाक्न सक्दैनौ बहिनी।
ढाका
के बोलेकी बहिनी, यस्तो के बोलेको?
ए
तिमी जस्तो जान्ने बुझ्ने मान्छे भएर यस्तो बोल्नुहुन्छ र? नरौ, आफूले आफूलाई सम्हाल। तिम्रो घर पो राम्रो भएन त, तिम्रो माइती राम्रो होला, बाबुआमा होला, बाबुआमाले तिम्रो पीडा बुझेनन् त।
हो र
जाऊ तिमी स्वास्थ्य चौकी जाऊ, स्वास्थ्य चौकीबाट आफू निको भएर माइत जाऊ। यो पेटमा भएको बच्चालाई सन्तान देखाउनुपर्छ बहिनी।
बिचरा कसले त्यस्तो गर्यो?
नरौ, आफूले आफूलाई कमजोर नबनाऊ। झन् यस्तो अवस्थामा झन् पोसिलो पोसिलो खानेकुरा खान सक्नुपर्छ।
बिचरा कसले त्यस्तो गर्यो?
जाऊ, भोक लागेको होला कि घरतिर जान्छौ त?
पार्कको मान्छेले दियो भने झर्छ मात्रै मोबाइल।
जाउँ न नि, जाउँ, बिस्तारै बिस्तारै जाउँ। अब के गर्नु, म पुर्याउन जाउँ भने मसँग समय छैन।
चुप साइलेन्ट।
अरे भगवान्, कस्ता कस्ता दिन पनि देख्नुपर्छ। मैले पनि बुहारीलाई माया गरेको भए, कुटपिट नगरेको भए त पेटको बच्चा खेरै जाँदैन थियो होला। बुहारीलाई पनि कसिलो पोसिलो खानेकुरा खान दिएको भएदेखि स्वस्थ बच्चा जन्मिन्थ्यो होला, बुहारी पनि बाँच्थ्यो होला, त्यो बच्चा पनि बाँच्थ्यो होला। अहिले नसक्ने अवस्थामा मलाई बुहारीले घुड्की पानी त खान दिन्थ्यो होला। न बुहारी चाहिँ साथमा, नारीले नारीको पीडा त बुझ्थ्यो होला। छोरो त्यही बुहारीको मायामा अन्धो भएर पागल भइसक्यो। बुढा बुढा घरमा बस्ने होइन, फुटेको कौडी कमाउँदैनन्। हिसाब मागेर मैले कसरी गुजारा चलाउने होला? आज त पल्लो गाउँको काइली गाउँबाट मागेर लिएर आएको छु। ढाड दुखेर थोरै भएको छैन। अस्पताल जाउँ भनौँ भने एक रुपियाँ पैसा छैन। बुढा, ए बुढा, ए लोके, अहिले कहाँ जान्छ नि खाने बेलामा कहिल्यै घर बस्दैन होइन।
के भयो, किन चिच्याकी?
भात बेलाएर हिँड्नु बुढी भइसक्यो, तिमीहरूका बाउ छोराले घर बस्न जाने छैनौ भनेको।
बुढो भएछ नि त बाइकमा
अब भोलिदेखि के गरी छाक टार्ने हो बुढा? घरमा चामलको दाना छैन, हिजो आज मागेको मागै ल्याएको छु। अब छोरो पनि कमाउन गयो हुन्थ्यो, बुढाले पनि यसो सक्ने काम कृषितिर लाग्यो हुन्थ्यो भन्ने धारणा हो मेरो पनि।
हाँस्यो म बाइक बस्नु भने।
भोलि यसो काम आउला नि त,
खै त लोके कहाँ गयो?
खोइ आउँदै होला।
यो हड्डी कर कर दुखेको छ, न अस्पताल गएर उपचार गर्ने पैसा छ। मिठो मसिनो जे जस्तो छ खाऊ। अनि छोरो एउटा कुरो गरौँ भनेको, अब के गर्छस्? पहिलाको मरिहाली, अब यत्तिकै बस्नु भएन, यस्तो राम्रो मान्छे, अब अर्को बिहे गरिदिउँ कि भन्ने सोचमा छु म त।
हल्ला नगर न।
अँ मैले माया नगरेर मऱ्यो नि, बिहाउन नसकेर मर्ने, अनि मैले माया नगरे हुन्छ?
होइन के भएको के भएको? छोरोलाई कराइन्छ के गरिन्छ?
तिमी पनि मैले दोष देऊ न बुढा।
छोरोलाई कराइन्छ भने गर्दा बुहारी पनि मैले पहिला त्यो भाषा तै खाला भएन।
थाहा छ नि त, के थाहा छ नि त। ल जा
मैले दोष
बिचरा साबुनले नि टाउको नधोला।
पनि मैले यो उमेरमा मिठो मिठो खानुपर्ने,
देखाइदिनु
सबैको गाली र लाती खानु परेको छ।
उता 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 बिचमा, उता बिचमा,
उताबाट बाटो उता तपाईँको लागि ठाउँ खाली छ।
उता उता उताबाट
यस्तै मान्छेको लागि हो क्या त्यहाँ।
यहीँ रहेछ त, यहाँ टुप्पो हो नि त।
ल
आज बुहारी भएको भए
उठु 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 उठु।
उता जान्न उता।
यो अवस्था होला मेरो।
उता बुढा भएको ठाउँमा गएर बस्नु।
हे भगवान्।
अब खाउँ भने पनि केही छैन।
उहाँ जानु न तपाईँ पनि उता टुप्पो
बुढा यस्तो
डनहरू
डनर आइभयो
हो तर त्यो लोके भाइ यही बाटो आउने होइन,
फोन त गरेर नि।
चौतारीमा आउँछ भन्थ्यो, चुरोट खाएर बसाउनु त।
ले चुरोट लाइटर खोइ लाइटर। ए
चुरोट नसल्के लाग्छ नछान।
हो, त्यसले चुरोट तानेको।
त्यसले त्यो केटीले चेलेकै सरमा त त्यो चुरोटको धुलो झरेर आफ्नै हात पोल्छ, डढ्छ नि।
अँ भाइ के चिन्ता लिएर बसेको, के नुनाको आएको?
भाइलाई बहिनीलाई
काम पनि छैन, काम पनि छैन।
सबै एउटै गाउँको के?
हेर जा, क्या सिधी रहेछ अनि के भाइ, एउटा सानो काम गर्छु कि भनेर
एउटै गाउँको है सबै?
अँ त्यतै हो।
कुरोमा लागिरहेको थिएँ। कस्तो काम
कहाँ लाम्बन त?
लोकु लोकु काम सानो हो तर काम चाहिँ ठुलो आउँछ तिमीलाई।
होइन, बागलुङतिर हो।
अलिकति माल पठाउनु छ, गाँजा आर्मीमा पठाउनु पर्छ तिमीलाई।
चुप, होइन होइन लोकु, मेरो लोकुलाई म 20,000 दिइहाल्छु नि।
बाँकी हुँदो रहेछ 5,000।
भइहाल्छ नि, तिमीले भनेपछि म पठाइदिइहाल्छु नि सामान।
देखिस् हुन्छ ल, बेसी काम गर्देऊ ल।
मलाई देऊ न त।
भइहाल्छ नि, तिमीले भनेपछि आइहाल्छु ल म।
ल ल, म माल लिएर आउँछु, तिमीहरू बसाउँदै गर।
5 घन्टा पछाडि जा घरमा घाँस काट्नु होला, गोबर सोर्नु होला, सबै गरेर जा जा जा।
ए भक्कै दिन्छु अहिले।
गइस् भने यही गाह्रो छ। जा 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 जा।
ल ल, बिस्तारै आउला।
Thank you
यति सानो कुरा पनि thank you भन्नुभयो।
लजाउन पनि
तिमीलाई बोलेर कसले सक्छ?
लजाउन सिकाइदेऊ न केटीहरू।
भन न,
मलाई तिमीलाई पहिलेदेखि थुप्रो कुरा भन्न मन लागिरहेको थियो,
भन न, अनि किन ढिला गरेको?
तर तिमीले छिटो बिहे गरिहाल्यौ। अनि
तिमीले भनेको के हो?
तिमीलाई नि म पहिल्यैदेखि मन पराउँथेँ, तिमीले छिटो बिहे गरिहाल्यौ।
के तिमी मलाई अझै पनि माया गर्छौ तिमी?
अहिले न पहिले त तिम्रो लागि त मेरो नजरै
त्यसो भने तिमी मसँग बिहे गर नि त।
बिहे गर्ने हो।
गर, माया गर्छौ भने किन गर? तयार छु म तिम्रो लागि बिहे गर्न।
हो नि, त्यसो भए भोलि भागौँ।
भोलि भाग्ने, तर पहिलाको जस्तो भयो भने फेरि पुलिसले समायो भने?
तर तिमी पहिलाको जस्तो नगर न, पुलिसले छुन पनि सक्दैन हामीलाई।
होइन, उसो भए हामी भोलि भागौँ ल।
हुन्छ भागौँ फेरि।
के फेरि?
अनि तिम्रो घरमा त भैँसी होला त, मलाई त घाँस काट्नै आउँदैन।
म काटिदिइहाल्छु नि।
अनि फेरि तिम्रो आमा पेट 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 कराउने नि, भात पकाउन नि आउँदैन।
त्यसो चिन्ता नगर न, म पकाइदिइहाल्छु नि।
अनि के लोक्नु सुन न, मलाई लुगा धुन नि आउँदैन।
भन न, म धोइदिइहाल्छु नि।
अनि के लोक्नु,
भन न केटी,
कस्तो लाज लाग्छ
नलजाई भन न।
मलाई नि, बच्चा पाउन नि आउँदैन।
म पाइदिइहाल्छु। यो पालि तिमी गर,
पाउने भयो केटीहरूले।
सबै काम म गर्छु नि।
पाउँछ पाउँछ।
हुन्छ त्यसो भए हामी भोलि भागौँ ल।
ल
ल, हामी भोलि भाग्नुपर्छ है।
अनि के लोकु,
तपाईँको नि यसो।
भन न।
तिमी कति वर्ष भयो?
म 19 वर्ष।
तिमी 19, म 17। जोडी मिल्छ, भागौँ भागौँ।
हाम्रो जोडी मिल्छ, भोलि भाग्ने है।
हुन्छ भागौँ ल।
के कुरा तिमीहरूको?
मलाई यति छिटो कसले आएको भन्नु?
ए लाग्छ भेट्ला, खालि माल छिटै पुर्याउनु पर्दैन, साठी हुँदो रहेछ। ल भाइ, राम्रोसँग पुर्याउने, पैसा भोलि तेरो छाती फुट्ने गरी फालिदिन्छु ल।
छाती फुट्ने गरी हाल्यो म कहाँ बस्नु?
के हुन्छ तेरो? ल ल भाइ,
लोकु लोकु राम्रोसँग जाऊ ल, पुलिसले भेट्यो भने चाहिँ तिमीलाई हान्छ।
ल बाई, म राम्रो बाई।
बाई। यसले के भनेको तँलाई?
मेरो त काम छैन, सुन न।
के भन्नु खोजेको अलिक नबुझ, अलिक बुझ्ने गरी भन्।
गोबर ग्यास के बुझ्छु?
भन्न भन्, तँलाई पनि भन्नु थियो, भन्न त, त्यही पनि भन्।
तेरो के कुरा भन्नु त?
होइन त भन्न त भन्।
होइन तै भन्।
होइन, लेडिज फर्स्ट के, तै भन्।
होइन त मेरो साथी हो, तै भन्।
अह, तै भन्, आज तै भन्।
ल ल ल ल ल सुन, तिमीले म कस्तो देख्छ?
हामी त्यस्तै
त्यही भएर होला मलाई लोकुले लभ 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 पऱ्यो,
के भन्छ यो?
लोकुसँग लभ पऱ्यो।
हो र?
अम्ला टोकेर छुट्टिने भयो।
किन लभ पऱ्यो क्या? लभ सुन न,
ए भन्न भन् भन्, म सुनिरहेको छु, भन्न भन्न भन्
लोको हो, सुन न सुन, पहिले एउटा हेल्प गरिदिनु पऱ्यो क्या लोके। ए लोके भन्न आएछ लोकेको, लोकेसँग माया बस्यो होला है, लोकेको मात्रै नाम आउँछ।
भन्न भन्, म सुनिरहेको छु।
एउटा सानो सहयोग गर्दैन, गर्छ नि, गर्छ नि।
के सहयोग भन्न, गरिहाल्छु नि।
गर्छु के गर्छु।
म भोलि लोकोसँग भाग्दैछु हेर होइन, तैँले चाहिँ मेरो सामान लगेर चौतारा सप्रिदिनु पर्यो।
अँ
सुन्नुहोस् कि क्या हो?
ल ल
कस्तो ल ल गरिदिन्छस्?
गर्छु गर्छु।
पक्का गर्छस्? तँलाई त्यति काम गरिदिस् भने हेर किस्ने, तँलाई मेरो बिहेमा मासु रक्सी डल्ला खा जतातिर गरे नि गर दिन्छु तँलाई।
चौतारामा छ त होइन, चौतारामै बसेर
ल ल
पक्का गर्छस् नि?
गर्छु।
त्यसो भए ठिक भोलि 6 बजे गाडी जान्छ, ठ्याक्कै त्यति बेला ल्याएर राख्छु ल त्यही चौतारामा है त।
म चाहिँ गएँ है, जता बेला पनि हुन्छ।
यहाँबाट 6 बजी नै आउँछ गाडी।
बल्ल छुटकारा भयो, लाभ पनि पऱ्यो भोलि भाग्ने भन्ने त्यो पनि
देखेन क्या यहाँ मेरो ढाडमा पऱ्यो।
ल के हो त?
बिग्राएको होइन।
माल
यहाँनिर यो मनमा आगो केसहरू
अप्ठ्यारो भयो क्या मलाई।
के हुँदैन कति डर क्या भाइ
यहाँको गाउँमा चाहिँ धेरै युवा युवतीहरू लागु दुर्व्यसनमा फसिरहेका रहेछन्।
ल
हिजो मात्रै सूचना पाएको मैले, यसको बारेमा हामीले निकै अनुसन्धान गर्नुपर्ने
लोकु पक्राउनु पर्ने भयो।
अब हामी यो सिलसिलामा गहिरेर अनुसन्धान गर्नुपर्छ। अब प्रायः जसो युवाहरू फसिरहेकै हुन्छन्।
लग्नु पालो।
अहिले त भट्टी भट्टी पसल पसल रक्सी तानिरहेका हुन्छन् भन्ने खबर सुनिरहेको। नमस्कार, टाढी पुगेर आयो भाइ।
बजारतिर पुगेर आएको सर।
अनि के लुकाएको नि भाइ?
होइन सर, के होइन सर, घरमा सामान लिएर आएको फलफुल हेरेर।
अनि के सामान ल्यायो त यस्तो लुकाउने हुने गरी? खै हेरौँ न त, खै हेरौँ न।
होइन सर, फलफुल हेर्नु पर्दैन सर।
हेरौँ न, हेरौँ, ल्याउ न भाइले, हेरौँ न, हेरौँ।
होइन सर, पर्दैन, फलफुल
ल लोकु पर्नु
गाँजा।
ए गाँजा भनेर फलफुल भनेर गाँजा तँलाई पोख। ए कता गयो केटा? ए केटा, कता गयो? कता गयो? कता गयो? कता गयो?
यता गयो।
भाग्यो हातबाट उम्कियो।
क्युटो नानी
अब त्यसलाई माथिदेखि गए पनि छोड्नु हुँदैन,
हेर्न सक्छ मलाई प्लिज
के भयो?
आकाशमाथि भाग्ने पनि त्यसलाई छोड्नु हुँदैन।
हेर्न सक्छ।
हेर केटा, आकाश र पातालको कुरा भएन। इन्सपेक्टर शान्ति हो, त्यत्तिकै छोड्दिन। गाँजालाई मछली मेरो ढडिया पानी मुनि गएर खोज्ने हो अरिङ्गा जसरी। अब हामीलाई सानो सानो कनेक्सन भए पनि हामीलाई केही समाचारहरू अब हामीलाई सूचना मिल्यो। अब हामी एकदम अनुसन्धानमा लाग्नुपर्छ। गहिरेर चोक चोक गल्ली गल्ली हामी अब होटल होटलमा गएर हामी पुरा यो चाहिँ यसको अनुसन्धान गर्नुपर्छ। अरू नयाँ अपडेटहरू केही छ भने जानकारी गराउँदै गर्नु।
ऊ पहिला जान्थे, यसको कात्रो मैले देख्दिनँ। हुन त यसलाई मैले पहिल्यै भनेको भए योसँग मेरो लभ परेर बिहे पो हुन्थ्यो कि। उसँग रोइला हान्ने बेला मैले हाने, बिहे अर्कोसँग भयो। थुक्क मेरो कर्म, के गर्नु। यसको कात्रो कति गनाएको।
होइन के गना भन्छ यो हरि लठुवा?
ए केही होइन आन्टी, यहाँ स्याउ कुहिएछ त्यही गनाएको।
ओहो स्याउ दिने हैसियतको त देख्दिनँ, कहाँबाट चोरेर है?
पोहोर मन्दिरमा गएर ल्याएर थोरै हालेर छेउमा गनाएछ क्या आन्टी।
पोहोर हेर्दा त बुढीको लुगा गनाए जस्तो छ त।
होइन होइन
यी बुढी सुत्केरी भई बेहुती खान बोलाउनु पर्ने हामीलाई नि।
छैन नि, होइन आन्टी, त्यस्तो केही होइन।
हुन त गतिलो खानदान भएको। अनि एक केटा भन्दा के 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 गुनगुन गुनगुन सुनेको थिएँ त।
के कुरा हो र हौ आन्टी?
त पनि लागु औषध सेवन गर्ने अरे, दुनियाँका छोरीहरूलाई ल्याएर बिगार्ने अरे, भट्टी भट्टी बस्ने अरे, साइलीको भट्टीमा उधारो खाएर मस्ती गर्ने अरे सुनेको थिएँ त। खुब राम्रो नियत दिएको रहेछ त।
त्यस्तो कुरा तिमी जस्तो कुरौटे बुढीहरूले मात्रै कुरो गर्ने हो, अरूले त गरेको छैन।
त्यही त पुऱ्याउने बुढी त चाहिँ बिग्रे हिँड्दा केही भएन। मैले यो कुरा हो कि भनेर आफ्नो नाति जस्तो सम्झेर सोद्धाखेरि तँलाई पुऱ्याउने बुढी भयो।
होइन होइन, त्यस्तो केही होइन, म सोझो सिम्पल केटो हो नि।
अनि पल्लो गाउँको त्यो केटीसँग चियापिनी केटीसँग लागे छस्री पनि भनी सुनेको थिएँ त।
छैन छैन, त्यस्तो केही छैन।
कि आजै रातारात भाग्ने भई झोला सोला भिरेर हिँडेछस् लाउरे जसरी।
होइन, म कपडा धोएर आएको तलतिर खोलातिर, कहाँ केटीको लुगा बोकी हिँड्छु त म?
है
केटीको लुगा बोकी हिँड्छ जस्तो हिँड्छु म?
अब घरमा केही नभएपछि त्यो केटीका लुगा धुने, भाँडा माझ्ने, भट्टी पसिना गर्नुपर्छ नि।
होइन होइन, म लुगै धोएर आएको, 2-4 महिना भएको थियो नधोएको ननुहाएको, धोएर
अनि तेरी बुढी भुँडी थियो त ब्याइ त।
खोइ थाहा छैन, माइतीतिर गए कि तुई कि बिहाइ कि
प्रकाश आएन है,
बिचरा त्यो नानीलाई मैले माइत
थाहै छैन।
प्रकाश घरमा होइन,
जाऊ है भनेको थिएँ, तँलाई दुःख सहेर केही भएन होइन त? म त बोलाएँ होला, प्रचार गऱ्यो होला, बच्चा जन्म्यो होला भनेर भनेको त होइन।
यता वरतिर भेट्ने होइन, क्याम्पस त आउँथ्यो बहिनी।
सानो उमेरमा विवाह गरेर पनि के भएको हो तँलाई? त्यसरी दुःख दिन्छन् पेट भएको मान्छेलाई? तेरो आमाले तँलाई कति सयल दुःख समेटेर तँलाई जन्म दियो होला हँ?
ए बसमा बुझ्ने भने मान्छ भने बस
त्यस्तो कुरा छोडिन आन्टी।
हुन त यो बिग्रेकोलाई जति कराए नि सम्झाए नि लाग्ने भएको,
मान्दैन नि।
यस्तो हो
तँसँग कुरा गरेर बस्ने समय पनि छैन मसँग।
यहाँ भाइ
खै खेतीमा काम गर्न जानुपर्ने,
ल
यहाँ बस न, यहाँ बस।
गएँ म, तँसँग बोलेर केही फाइदा हुनेवाला छैन।
कुरा बुझ्दैन।
ल ल जाऊ, त्यस्ता फतौरी बुढीसँग के कुरा गर्नु, बरु टुल्की पो कहाँ फोन गर्नुपर्छ कि क्या हो।
होला नरे छोरी।
कृष्ण
ए आइस
कस्तो देखेको भन्न
राम्री थिएछ, राम्री। तेरो लुगा।
ल्याइदिए। ल thank you. तर साथी भनेको तँ जस्तो हुनुपर्छ क्या, तँ जस्तो सबै त छ नि यहाँ।
ल ल ल ल ल, तर हे टुल्की, बिहे गरेर अरू नगरे पनि यो लुगा चाहिँ धोइ गना छ, राम्रो छ, बिहे गरेर गइहालिस्, अब त्यही हो।
तँभन्दा सुपर छु सबै।
ल ल ल, सबै छ त्यो लुगा चाहिँ।
ल ल ल जा, भेट भाषण जा जा जा।
ल ल ल ल ल, गना छ अलि विचार गर।
लुगा पनि आयो त लोको
चुप।
लोके कहाँ
घर चाहिँ कहाँ टुक्यो तिमी कतिखेर आइपुगेको हिजो? होइन, म बस्छु, म बस्छु, म बस्छु, म मम्मीलाई फोन गर्छु है।
यत्तिकै बिहे गर्ने जिउदारलाई म पुलिसलाई फोन गरेर बिहे भइहाल्छ नि।
पाटा छोडौँ, गरम छैन नि झोला।
त्यसलाई पनि छैन, मलाई पनि छैन। पिरिती फोन गरिदिए। हेलो सर नमस्कार,
ल न त्यतिकै हेर।
यो तिनपाटन-5 मझुवा भन्ने ठाउँमा बालबिहा हुँदैछ सर। अँ सर, अँ त्यो पारी त्यो क्या पारी त्यो बनकाइलाको छोरो त्यसले भगाएर ल्याएछ केटी, त्यो दुइटै नाबालकमा पर्छन् सर।
बन गएन कहीँ त
हस् सर हस्, भोलि तुरुन्तै गएर रोक्नु होला। हस् ओके सर ओके। अलिअलि इङ्ग्लिस त आइहाल्छ नि मलाई पनि नपढे पनि।
सुत्न पनि कति सबेरैसँग सुतिएछ भनेको भए भगवान्। हिजै छोरा म वचनको पक्का छु आमा, म बुहारी लिएर आउँछु भन्न त भन्थ्यो, रक्सी खाएको तालमा बोल्यो कि के थाहा। हिजो ल्याउनु पर्ने यतिखेरसम्म आएको छैन। बुहारी भई त यसो काम सघाउली भनेर रातभरि सपना देखेर सुतेको, खै यतिखेरसम्म सपनै देखेको भर हुने भयो। यी बुढा पनि कहाँ गएछन्? भोलि यसो पूजा लाउनु पर्यो भनेको दाउरा पनि छैन।
ए आमा, के एक्लै फफलाइरहनु भा?
हजुरकै कुरा गरेर चाहिँ ठिक ठ्याक्कै सवारी हुनुभएछ त। अनि आमा म त वचनको पक्का छु, हजुरलाई म बुहारी ल्याइदिन्छु, हजुरलाई दुःख भयो भनेर भाषण छाड्नु भएको त खै त बुहारी?
म बजरङ्ग पक्का छु नि आमा, भनेपछि लिएर आउँछु नि।
ओहो बुहारी अलि निहुरेर ढोग्ने सासूको खुट्टा
होइन आमा, आउनु बित्तिकै नकराउनु
संस्कार सिकाएन कि क्या माइतमा? सिधै आउनु बित्तिकै ढाडो ढोगाइ छ त।
होइन आमा, एकैचोटि नकराउन, बिस्तारो जाने, त नयाँ हो, बिस्तारो बिस्तारो जाने।
मान्छे त अब ढङ्गिलो देखिन, त्यही पनि अब ल्याइहाली।
अनि खोइ त नि बाबुजी कता गयो? छैन?
देखिन बजारतिर हल्लिएर हिँडेका होलान्, फुटेको कौडी कमाइ छैन। बुढा, ए बुढा, एकछिन घर बस्ने भएको
के भयो किन चिलाकी त? किन कराएको?
तिम्रो छोरा बुहारी ल्याइदिएको छु।
ओहो छोरीको बुवाले ओहो बुवाले त कति राम्री।
बुहारीलाई त्यस्तो छन् भनेको।
बुवाहरूलाई मैले माया गरेको नि, छोरी जस्तो माया गर्नुपर्छ नि त बुवाहरूलाई।
छोरी जस्तो बुहारी कुनै हालतमा पनि हुँदैन, धेरै चेपाएर बस्नु परेको छैन।
भएन त पहिलाको बुहारी माया गरेर मजाले अब माया गर्नुपर्छ।
नसुनाउने हो यो सब।
लु लु छोरा, अब बुहारी लिएर आइहाल्छ, अब यसो गरेर भित्र गएर तयारी भएर आइछ, अब यसो बिहे चाहिँ गर्नुपर्छ उनीहरूको नि।
ल हस् बुवा, चाँडै गर्ने, अलि चाँडै गर्ने है।
यसो मनाउनु तयारी गर्छ नि त। ल ल ल बुढी, ल अब छोरीको बिहे गर्नुपर्छ। ल म यसो अलिअलि आइज है त। ल
भएको सरसामानी ल्याउनु के छ र तिम्रो यो घरमा के छ जस्तो लाग्छ?
अब पुरै सोध्न भने कोही पनि पुरै छैनन्, अब आफै पुरै तोकेर गरिन्छ।
अनि पारिगाउँको पुरेलको चाहिँ के भएछ?
जुठो परेको छ अरे,
ती राम साइरा भन्ने थिए त, ती कहाँ गए?
यो त उता सहरका खान रे क्या, छैनन् रे।
अब हुन त ती पनि खुखार पण्डित पुरेत हो गारा बुढा, तर खाना आफै काम बरु खर्च पनि
त्यही त। ल ल ल
खुनखारे हो
जोगियो।
ल ल ल गएर यसो सफामा ल्याइदिए त। ल ल पहिला छोरा पिठो आइज बुढी जा,
खोइ
झर्नाले पुलिसले पक्रिसक्ने हो कि
बिहे हुने भयो।
बुहारी चाहिँ ढङ्गीले देखिन, भोलि पर्सि दुःख दिने हो कि?
ए संस्कारी छ क्या, संस्कारी राम्री छ।
अघि नै
तिमीलाई त एउटा केही देख्ने हुन्छ
आधी घन्टा भयो।
बस हेर्नु न।
भए पो ल्याउनु, गोजीमा एक रुपियाँ छैन।
सधैँ आउँथ्यो।
ल लोबिनी मैले त हातले नस्ती ल्याइदियो नि त।
बुढेसकालमा चाहिने त चारो टिप्नलाई।
पुलिसले पक्रिसकिने हो कि
बुढेसकालमा ल्याइदियो नि त छिटो।
आ यी बुढाले एउटा हात
होइन? यहाँ अलिकति के भयो?
बिहे हुने भयो, जे भयो नि बुढेसकालमा। ल
टाउको मात्रै आएको।
अलिक पछाडि बस नि यार, अलिक पछाडि सर्न।
अब सबै सामानहरू रेडी भयो, अब छोरा बुहारी रेडी
क्यामेराम्यान अलिक ढल्किँदो
बस।
ए अब तिनीहरू रेडी भयो कि भएनन् भन्दै म कुना काप्चा खोज्न जानु सक्दिनँ, आउँछन् आफै।
बोला न छोरा बुहारीलाई बोला, छिटो बोला छिटो।
तिमीले गर्दा नि कति दुःख दिइसक्यो होला। ए लोके लोके,
हजुर आमा।
होइन त कहिले नसुध्रिने भएपछि त छिटो आइज नि, काम सुरु गर्नु पर्यो।
बस बस ल। ल ए बुढी बस्न बस्नु, छोरा बुहारीलाई यसो अस्पतालले यसो खाइदिनु पऱ्यो नि ल।
केटा।
खुट्टा मारेर बस्नु, खुट्टा मारेर बुहारी भएर
ल ल छोरा बुहारीलाई यसो अस्पतालले यसो पुज्ला,
पुलिस सामना गर्दैछ न
के बुझ्नु, बिहे गरे भए पो बुझ्नु।
रेडियो।
उसै भित्र छिराउँदा नि हुने हो,
मजा पुलिस निस्केला नि फेरि, मजा पुलिस निस्केला नि फेरि।
यसो बिहे त गर्नु भने विचित्र भयो नि त। ल छोरा बुहारीलाई उठो उठो ल। अब यसो
अलि बिस्तारै उठ्ने।
छोरालाई यसो अस्ति गर्दैन थियो, यसो बुहारीलाई लगाइदिनु थियो नि त।
अब मेरै गरगहना लगाइदिने त,
दे दे
अब भोलि बुहारी पहिलो गयो भने लिएर जाने।
जाँदिनँ जाँदिनँ, अब उता पहिलो गएर आएको छ नि, त केही छैन होला यसो यो
अब मालासाला यत्तिकै भइगयो, झ्याङझ्या बिहे गरेर भए माला पाउनु छैन मालासाला। यो मलाई बुढाले 25 लाखको त घर घर हेरेर बेचेर ल्याइदिएको। यो पहिला जाँदा गइस् भने पनि छोडेर जाने नि। लगाइदे छोरा लगाइदे, आफ्नो एउटा डोर भन्दा छैन।
25 लाख।
यो त अर्कोमै एउटा केही भयो जस्तो लाग्छ यसो कोही
राम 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 राम, यो त नदिउ बुढा, 50 लाखको।
होइन दिनुपर्छ। ल ल, अब ढिला नगरिकन अब यसो बेला बेला सिन्दुर हाल्ने बेला भयो त ल। अब सिन्दुर हाल्ने है त ल, म मन्त्र गर्छु ल, छोरो सिन्दुर हाल्ने है त ल।
ल कति छिटो भन्दा त।
ल बुढा ल,
पर्ख्नुहोस्, यो विवाह हुन सक्दैन।
ऊ आयो सिटी बजाउँदै।
किन हुन सक्दैन विवाह?
किनकि यो कानुन विपरीत छ।
कानको
कानुनले स्वतः प्रदान गरेको छ।
लगे गरोस् कि सिस्टर गरोस्, हाम्रो छोराको बिहे हुन्छ हुन्छ।
हाम्रो छोराले के हुन्छ हुन्छ।
हुन्छ कति वर्ष रे?
21 वर्ष,
कति वर्ष रे?
चिठीमा आएर बल्खाको लगाउनु पर्छ क्या,
21 वर्ष।
होइन होइन, 19 वर्ष भएको।
चिठीमा आएर बल्खाको लगाउनु पर्छ क्या।
19 वर्षको छोरोलाई तपाईँहरूले अझै 21 वर्ष भन्नुहुन्छ? कति वर्ष रे?
19 वर्ष।
21 वर्ष होइन, 19 वर्ष।
19 वर्ष।
अनि बहिनी तिम्रो उमेर त कति भयो?
25
हँसाउँछ त के गर्नु?
कति भयो तिम्रो उमेर?
17
अनि तिमी त 17 वर्षको रहेछौ।
गरे होला 17।
तपाईँहरूलाई थाहा छैन, यो विवाहलाई कानुनले स्वतः प्रदान गरेको छ। 20 वर्ष पुरा नभइकन गरिने विवाहलाई बाल विवाह भनिन्छ।
हाम्रो छोराले त अर्को बुढी पनि फटाइसकेको, अब 20 वर्ष त 3टा हुन्छ।
ए अझ बाल विवाह मात्र नभएर यो त बहुविवाह पनि पो रहेछ।
बाउको विवाह होइन हजुर, छोराको विवाह, बुहारीको विवाह।
ए अनि
अनि तिमीलाई त थाहा रहेछ तैँले तिम्रो बुढा पनि बुढी मरेको भन्ने कुरा।
के
आँखा फुटेर आएको नि, आँखा फुटेकी।
महादेव
तपाईँ एकछिन हेर बहिनी, यसरी सानै उमेरमा विवाह गर्नु हुँदैन।
होइन,
सानै उमेरमा विवाह गरेपछि पढाइ पनि छुट्छ।
कान्छो महादेव मुला, के कान्छो महादेव महादेव महादेव
अनि अर्को कुरा तिमी चाँडै
यहाँ सुन्दै सबलाई दिनुहुन्छ त्यसरी त
जन्माएपछि तिमीहरू आमा ल्याउनु पनि जान सक्छौ।
अझ तिमी गर्भवती भयो भने के हुन्छ थाहा छ? अकालमा तिम्रो मृत्यु हुन सक्छ।
के छ मुला त्यो टोइलेट
अझ तिम्रो गर्भमा रहेको बच्चाको राम्रोसँग विकसित पनि भएको हुँदैन, तिम्रो पढाइ छुट्छ।
अर्कोलाई नि
तिम्रो बाल अधिकार पनि हनन हुन्छ। तिमीले पाउने हरेक अधिकारहरू छ नि, त्यो सबै तिमीले केही पनि पाउँदैनौ।
यहाँ भने सबै।
त्यो कारणले गर्दाखेरि तिमीहरू पैसा
कसेर भनेको
अनि तपाईँहरू अझै पनि बाल विवाह गर्नुहुन्छ?
अनि बाल विवाह नगरे के चाहिँ विवाह गर्नु त? बुढाबुढीको बिहे गर्ने भने मारिहाल्ला नि।
ए छोरो सिन्दुर हाल यहाँ।
सिन्दुर हाल्छ।
ए अझै सिन्दुर हाल। अझ खुसीको कुरा त के हो भने हामीले बेलैमा यहाँ बाल विवाह हुँदैछ भन्ने खबर पायौँ क्या।
तपाईँलाई खबर कसले गर्यो यहाँ यो बेला हुन्छ भनेर?
मैले गरेको, मैले।
ए खुबै राम्रो मान्छेको खबरले गर्दा तपाईँहरू हाम्रो माझ आइपुग्नु भयो।
आइपुग्यो, उहाँलाई त हामी धन्यवाद दिन चाहन्छौँ, किनकि हामीले यो
ए त्यसैलाई धन्यवाद दिँदै हुनुहुन्छ। लागु औषध सेवन गर्ने, दिन रात बुढीलाई दुःख दिएर बुढीलाई माइत पठाउने, त्यसमाथि गाउँभरिका केटी बिगार्नेलाई तपाईँ धन्यवाद दिनुहुन्छ। धन्यवाद त हामीलाई दिनु, छाती फुलाएर। हामीले हाम्रो छोराबुहारीको विवाह गर्दैछौँ, बस्नुहोस्, खानुहोस्, जानुहोस्।
ए अझ त्यसै भन्नुहुन्छ? भित्रभित्र कालो बजारी र लागु औषधको ओसार पसार गर्छस्। अझ तपाईँहरूलाई एउटा कुरा थाहा नै छैन, तपाईँको छोराछोरीको त अझ बाल विवाह गर्दै हुनुहुन्छ, अझ तपाईँको छोराले त गाँजा ओसार पसारको समेत संलग्न छ तपाईँको छोरा।
गरेको हो?
यो कुरा हो।
होइन आमा, यसले मलाई बेच्न पठाएको पैसा दिन्छु भनेर।
ए तँ पो हो?
होइन होइन।
सुन्नुहोस्, अब सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोस्, किनकि तपाईँहरूले अझ त बाल बिहा गर्नुभएको छ, अझ पनि यो लागु औषध सेवनमा तपाईँहरू संलग्न भएको हुनाले सुन्नुहोस्,
भन्नु।
सिन्दुर हाल छोरा, सिन्दुर हाल।
पछि हुन्छ यहाँ पछि।
लट्ठी मान्छे।
तपाईँको छोरा र उहाँहरूले यो लागु औषध सेवन गर्दा कस्तो असर पर्छ तपाईँहरूलाई थाहा छ?
हामीलाई पर्दैन त, परेन नि पर्छ, फोक्सो फुट्छ मर्छन्।
त्यही त।
ए अझ फोक्सो कुन्छन् पछि तपाईँलाई अझै पनि याद छैन? अस्ति बारीको ठुली काकी आत्महत्या गर्ने कोसिस गर्दै हुनुहुन्थ्यो।
कहिले देखेको त्यो त?
अझ त्यति मात्र नभएर बारीको स्यान अस्ति भर्खर साइली काकीको घरगहना चोर्न पनि संलग्न भयो।
ए उ त्यो ए त्यो
थाहा छ केले गर्दा?
त्यसको दिदी चाहिँ पर्छ होइन मम्मी।
यस्तै लागु पदार्थ सेवन गर्दा। अझ पनि तपाईँहरूको चेतना त्यस्तो पलाएको छैन। सुन्नुहोस्, सुन्नुहोस्, सुन्नुहोस् अझ। अब तपाईँहरूलाई लागु औषध सेवन प्रसार प्रसार गरेको नेपालको कानुन
अघिदेखि बसिरहेको थियो अलि भर्खर
सिन्दुर हाल छोरा,
तपाईँहरूलाई सुन्नुहोस्, कानुनी सजाय छ।
त्यो मदिराहरूको कुकुर छ नि, यसो हेरेर छोरी पो रहेछ अरे।
तपाईँलाई लागु औषध सेवन प्रसार प्रसार गरेमा संलग्न भएको आधारमा तपाईँलाई 1 महिना जेल र 2000 रुपियाँ जरिवाना हुन्छ। बुझ्नुभयो?
यसरी।
अब त विवाह गर्नु हुँदैन होला नि।
ए छोरो सिधो हाल्ने।
ए आधी आधी भन्दा नि तपाईँहरूको दिमागमा चेतना पलाएन होइन?
सिबीको टुसा पलायो।
ए सिबीको टुसा त अब पलाउँछु। तपाईँहरूलाई थाहा छ यो बाल विवाह अझ 20 वर्ष नपुगी कसैले पनि सुन्नुहोस्, सुन्नुहोस्, कसैले पनि विवाह गर्नेको उमेर 20 वर्ष नपुगी कसैले कसैको विवाह तय गर्ने, विवाह गर्ने, गराउने गरेमा नेपालको बालबालिका सम्बन्धी ऐन 2075 दफा 72(3) को ख अनुसार तपाईँहरूलाई बालबालिकाको कसुर मानी 75,000 रुपियाँ जरिवाना र 3 वर्ष कैद सहित जेल चलान गरिन्छ।
सिन्दुर हाल गएर हालिदियो। 2005 ख
5 रुपियाँ छैन।
5 रुपियाँ छैन।
गरिदिन्छ होला नि।
सिन्दुर हाल छोरा,
अब सिन्दुर
सके
कसैले
सक्यो र?
कोर्टबाट आयो नि त अब।
त्यही त जानु पऱ्यो नि त।
तेरो मेरो होइन भनौँ सबै हाम्रो।
तेरो मेरो होइन भनौँ सबै हाम्रो।
सुनौला हजार दिने आमाहरूको बनाऊ स्वास्थ्य राम्रो।
सुनौलो हजार दिने आमाहरूको बनाऊ स्वास्थ्य राम्रो।
नगरौँ विवाहका कुरा,
नगरौँ विवाहका कुरा,
भएका छैनौँ 20 वर्ष पुरा।
भएका छैनौँ 20 वर्ष पुरा।
यदि तपाईँको
होइन।
यदि तपाईँको समुदायमा
समुदायमा बालविवाह हुन लागेमा वा भएमा
बाल विवाह हुन लागेमा वा भएमा
बाल हेल्पलाइन नम्बर
बाल हेल्पलाइन नम्बर
1098 र
1098 र
नेपाल पुलिस प्रहरीको कार्यालयको
नेपाल प्रहरी कार्यालयको
सयमा सम्पर्क गरौँ।
सयमा सम्पर्क गरौँ।
धन्यवाद हजुरहरूलाई।